यस्तो टन्टलापुर घाममा गहुँ काटेकोमा के भन्न चाहनुहुन्छ? एक दुई शब्द जाओस् न।
खानको लागि गर्नै पर्ने, के गर्ने, पेटलाई चाहिने, पेटलाई।
काट्न नि छोड्दा
एकदमै 10 जना किन यस्तो गर नि त
आजबाट आज र भोलि चाहिँ बेसरी गर्मी हुने भयो।
भनेको
कस्तो अनुभव हुँदैछ अङ्कल?
तराईमा त लु लाग्ने।
अङ्कल कस्तो अनुभव हुँदैछ?
अनुभव त अब यस्तै हो,
क्या दामीसँग मिलाएर राख्नु भएको छ त भाइ गहुँ त।
गाह्रो छ, गाह्रो छ। हजुर
किसान हुनुमा गर्व छ कि झ्याउ लाग्छ अङ्कल?
गर्व छ, एकदमै गर्व छ। गाउँ यस्तो राम्रो छ, माग्नु पर्दैन कोहीलाई, आफूलाई कति राम्रो खाना भइरहेछ होइन।
भइरह
भचक्के।
भारी हेर न, भारी गाउँको भारी, वा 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 वा।
छेमा हजुर दुई चार शब्द जाओस् न, किसान हुनुमा कस्तो छ, गर्व छ कि छैन?
यो गाउँको भारी हेर्ला न, वा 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 वा। कसैलाई माग्नु पनि छैन, मन लागे खायो, भकारीमा हालो, झिको सटासट खायो।
हेर्न सक्नु।
खुसी छु, खुसी एकदम।
हेलो एभ्रिवान, गुड मर्निङ। झोले दर्शन अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइन छौँ साथीहरू। फेरि पनि आज न्यू डे एन्ड न्यू ब्लगमा एकदम एकदम स्वागत छ। अनि साथीहरू आज चाहिँ म के गर्दैछु भनेपछि आज चाहिँ हाम्रोतिर अब गहुँ पाकिसक्यो नि, अब गहुँ पाक्ने काखोल पाक्ने सिजन आइसक्यो नि, त्यही भएर चाहिँ आज हाम्रो यता छेमाहरूको गहुँ काट्ने कार्यक्रम चलिरहेको छ। त्यही भएर म चाहिँ गहुँ काट्ने ठाउँमा जाँदैछु गहुँ काट्नलाई। Let's see. साथीहरू म चाहिँ बारीमा जाँदैछु।
खोइ किन यस्तै काट्न आएको?
हजुर होइन बजै, छेमाहरूको काट्न आएको।
एमै काट्न आएको? छेमाको हो खेत लगाइदिएको?
हाम्रो पाकेकै छैन। अनि बजै यता हेर्नु न गाइज, हामीले बजै हेलो भन्नु न, बजै हेलो भन्नु न।
म त हो दे किन भन्ने र यार,
जम्मै यस्तै भन्नुहुन्छ कि यो बजैले यार।
छेमाको काटिदिन आएको?
के गहुँ काट्न आएको बजै?
अँ
हजुरको गहुँ पाकेको छैन क्या अझै?
पाएको छैन त, हेर्न त हरे त हेर्छ यहाँदेखि
मलाई बोलाउनु होला बजै गहुँ काट्ने बेला, सब काटिदिन्छु म, हजुरले मुठा पार्नु होला है।
काट्न। ए त्यसै गाउँसाउँ पाएको छैन,
अनि यो बजै ओह्रालो जाऊँ।
त्यसै काट्न
यो झ्याउ हुने रहेछ कि बजै, यो अलिकति गहुँ काटो फेरि छोरो पछि आयो काटो, एक मेले काट्न पाए पो हुन्छ।
यो गाउँ ढिलो गर्छ।
साथीहरू यो गहुँ चाहिँ हाम्रो बजैको हो। बजै हजुरहरूको गहुँ हो कि नै यो गहुँ? हाम्रो
हेर्न यस्ता मुजी के राम्रो होला जस्तो
हलुङ्गो छ क्या अहिले, गहुँ फलेकै छैन।
यस्ता मुजी
त्यस्तो नबोल्नु न बजै।
हेर त तेरो गाउँ त राम्रो भयो है।
गाइस यिनीहरू चाहिँ हाम्रो गहुँ हो, आलु उतारेर अनि हामीले पछिबाट छरेको गहुँ अब जेठको महिना पाक्छ होला यो गहुँ चाहिँ।
पल्लोमा नपाक्छ तेरो गाउँ त वैशाखको महिना, ए जेठको महिना है। हल्लुकै बरु के अरे यति
जस अहिले चाहिँ पछि लगाएको गहुँ चाहिँ भयो कि पानी परेर अहिले चाहिँ।
अस्ति नआउँदा पानी आइदियो भयो, कति पानी नआएर हुन्छ नि।
बजै ती काट्ने हजुरले?
हिँडे पाके पाकेको अलिक घाँस गराने गहुँ पाएको छैन त भरे हाम्रो त।
बजैले चाहिँ पाक्छ बजै, किन आत्तिन माखेर। जे होस् हाम्रो बजैले चाहिँ गहुँ काट्न आउनु भएको, हामी पनि यता छौँ। यहाँ यो गहुँ हाम्रो, त्यहाँ माथिको बजैहरूको, यता चाहिँ हाम्रो छेमाहरूको। यहाँ चाहिँ गहुँ काटेर भ्याएको अवस्था छ। यता चाहिँ हरियो काँचो काँचो भनेर छोडेको छ क्या, त्यही त गाह्रो छ। हुनुहुन्छ साथीहरू, हाम्रोतिर गाउँभरि चाहिँ यस्तो गरेको छ। त्यहाँ हाम्रो छेमाको घर हो, गाउँघरतिर यस्तो छ सरर पुरै सुन्तलाको रुख छ त्यहाँ माथि, यो पुरै सुन्तला हो। अनि यहाँ चाहिँ गहुँहरू छ भनेर हजुरलाई देखाउन चाहन्छु। अनि यहाँ चाहिँ गहुँ, यहाँ चाहिँ अस्ति हामीले काटेको।
गाइज हेर्न सक्नुहुन्छ। गाह्रो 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 हुन्छ फेरि। अस्ति हुँदा यो यस यिनीहरूलाई चाहिँ छोडेको छ क्या गहुँ काटेर। यहाँ चाहिँ खेतलाहरू छन् गहुँ काट्ने।
अब बर्खाभरि खाने नै म त झार्छु भनेको नि झार्दै छैन।
यस्तो हुन्छ साथीहरू हाम्रो गाउँतिर गहुँ काटाइ।
अब यो गाउँ काटिसकेर हुन्छ नआएको नि।
माथिको हामीले मैले झार्न पो अलि छोड्दैछु।
अब यो गाउँ काटिसकेको पनि घर जान्छ, घर गएको बेला मार्न भनेको
गहुँ त पुरै झुरिछ त त्यहाँ त गहिरामा त
अँ पाएकै छ यार यो तल तलतिर। अब यही
कुना कुनामा ऊ भएछ। म त डराटी नभेटाएर खोज्नाले हैरान बल्ल भेटाएँ नि।
कहाँ थियो
कहाँ राखेको थिइस् र डराती?
त्यो त बाल्ला कट्टामा थियो त किन
ए अङ्कलले किन भित्र कुना लगेर राख्नु भएको रहेछ
कसले?
कुनी? ए अङ्कलको काम होला। ती हेर्न।
हिजो त हाम्रै उमा देखिया त।
मैले हिजो ठेक्रा हाल्न आएको थिएँ कि सिमीलाई, त्यतिखेर ल्याइदिएको थिएँ कि। यो छेउछेउ पनि काट्ने अङ्कल,
होइन होइन,
छेउको कस्तो भएको, छेउको रन्डे बाबु यो तलतिर झर्नु पऱ्यो।
राखिदिएको छु मैले।
यो
तलतिर झरम है।
अलि अलि त्यो छ, अरू अरू काट्दा काट्दै हुन्छ कि किन हर्रो काट्नु?
यो ढलेकोलाई काटिदिनु भयो नि त सरकारले। अहिले आएर जे गर्छ यार।
ऊ यता काट्ने होइन अङ्कल, ऊ यहाँ। यो गाउँ त यस्तो छ त, कोही झुर्याख कोही फेरि हरेछ।
बिचमा पाकेर हेर्न छेउछेउ किन तल्लोबाट काटौँ,
जाम त जाम अङ्कल,
यो उताबाट यता कुनाबाट सुरु गर्नु त कताबाट गर्नु?
कुनाबाट सुरु गर्ने।
त्यो खाली ठाउँबाट सुरु गर्दा नि हुन्छ, मुठा राख्नु सजिलो हुन्छ। तर त्यो गर्नु
गाइस अहिलेको साल चाहिँ गाउँ पानी नआएर नि राम्रै छ। स्टार्टिङ। अब चाहिँ गहुँ काट्न सुरु गरियो। यहाँ चाहिँ अब म चाहिँ यो गराबाट सुरु गर्छु गहुँ काट्न। अनि नानी बुवाहरूले चाहिँ यता माथिबाट काट्नु भयो। अब चाहिँ म काट्न लागेँ ल। मेरो काट्ने आँट चाहिँ यस्तो छ। यहाँ चाहिँ अहिले यति काटेको छ गहुँ, अनि त्यहाँ चाहिँ अङ्कलले काटिराख्नु भएको छ। अहिले चाहिँ भर्खर हामीले यति यति भर्खर सुरु गरेको नि त काट्न। अनि उता चाहिँ धेरै छैन, यता चाहिँ पुरा भिडियो देखाइरहेको अवस्था छ।
हाम्रो त छैन।
साथीहरू हामीले चाहिँ यो गौराको गहुँ यति परदेखि ट्याग टुई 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 पारेर पारीसम्म काटेछौँ। यहाँ चाहिँ हाम्रो छेमाले यहाँ भारी बाँध्दै हुनुहुन्छ। के गर्ने गाइज, मेरो काम भनेको यस्तो अलिअलि
एक दिन पकाए कन्चा खोइ हाम बाबुको रिसायो त।
यसो न भिडियो गराइदिएको के गाइजहरू।
कन्चा सन्चा नपकाएको घिना म भन्ने चरा त भइहाल्यो।
यहाँ चाहिँ हाम्रो अङ्कलले बुवाले काट्दै हुनुहुन्छ गहुँ।
कहाँको लगिस् र तल भुइँको हो के? त्यो बाहिरको त होइन, बालुवा हो।
ल के को कट्ठा के गर्ने हो र छेमा?
बिसुकी पानेको त्यो उसको नि लैजा बाबु, डालीको नि हो त्यहीसँग।
ए बालुवा नि सुकाए घाममा,
जयो भन्यो होला त, गाउँ जयो भन्यो होला त्यो बालुवाले।
त्यसले हेर्दैन र नानी बालु।
कट्ठा आएछ हाम्रो गाउँ भन्यो होला। एउटा कट्ठा आन्छ दिनभरि भए पनि।
लास्टै टन्टलापुर घाम छ गाइजहरू यतातिर त के गर्ने, घाम भयो नि काम गर्नुपर्छ। म त खासै बोल्न आउँदैन गाइज, यस्तै हो। छेमाले यता बटुलिराख्नु भएको छ। छेमा, यस्तो टन्टलापुर घाममा गहुँ काटेकोमा के भन्न चाहनुहुन्छ? एक दुई शब्द जाओस् न।
खानको लागि गर्नै पर्ने, के गर्ने, पेटलाई चाहिने, पेटलाई
पेटलाई चाहिँ
नचाहिने भए त नगरे पनि हुन्थ्यो होला।
त्यही त साथीहरू, अब न्याउली चराइ नि कराइरहेको छ। छेमा यो काकाकुल किन हो रे कराउने? पानी खान नपाएर?
पानी खान नपाएर होला, काका कुल होला, काका कुल त मेरो थाहा छैन।
पानी खान नपाएर।
पानी नदे न नदे, काका कुल होला।
यसले त रगतको खोला देख्छ अरे होइन?
खोला त रगत देख्छ।
काकाकुल कराइरहेछ। जस गर्मी नै छ, अस्ति हुँदा पानी परेको थियो, आजभोलि चाहिँ पानी परेको छैन, त्यही भएर चाहिँ यस्तै छ साथीहरू गाउँघरतिर।
रमाइलो छ, कामको माछा माछ
कामको माछा माछ छ।
खेती स्याहार्ने काम पर्यो,
अब वर्षभरि खाने खेती स्याहार्न नि पर्यो नि।
खान चाहिने।
यस्तै हो, हातै पाटियो।
अनि हाम्रो त साउ गाउँ हो भन्।
गहुँ चाहिँ यहाँ पुरै ढलेछ, हेर्न सक्नुहुन्छ। कोही आधै मुसाले खाछ, तर पानी नआए पनि हाम्रो ठाउँमा यत्तिको गहुँ चाहिँ फलेकै हो। हाम्रो गाउँ चाहिँ साउ गाउँ हो। यो डाइलग चाहिँ मलाई छेमाले सिकाउनु भएको है गाइसहरू। माथि सिरस बाजेले भनेको।
त्यही त भन्छन्
साउ गाउँ हो, साउ गाउँ।
तातो खाना नि पाइएको अरे।
बुवा यता हेर्नु न।
त्यही त भनेको
गाइस मलाई खासै बोल्न आउँदैन। साउ गाउँमा यहाँ गहुँ काटाइ कार्यक्रम हुँदैछ। बुवा अब हजुरलाई नि भाइरल गराइदिनु भनेको भाइरल नै हुन्न।
कतै काठमाडौँ बोलाला काका पुसाइ
यहाँ हाम्रो बुवाले काटिराख्नु भएको छ गाइस।
काट्दा काट्दै नासिनु भयो कि
बर्बाद होला।
म त गरम भएर गहुँ काट्न नि छोड्दा।
एकदमै गरम भयो, किन हो यस्तो गरम
आजबाट आज र भोलि चाहिँ बेसरी गर्मी हुनु भयो
भनेको
कस्तो अनुभव हुँदैछ अङ्कल?
तराईमा त लु लाग्ने।
अङ्कल कस्तो अनुभव हुँदैछ?
अनुभव त अब यस्तै हो,
क्या दामीसँग मिलाएर राख्नु भएको छ त भाइ गहुँ त।
दसैँ दिन खाने खेती
गाह्रो छ गाह्रो छ। हजुर
किसान हुनुमा गर्व छ कि झ्याउ लाग्छ अङ्कल?
गर्व छ, एकदमै गर्व छ। गाउँ यस्तो राम्रो छ, माग्नु पर्दैन कोहीलाई, आफूलाई कति राम्रो खाना भइरहेछ होइन?
भइरह हो हो
आन्दोलन गर्न जान नि पर्दैन अङ्कल।
आन्दोलन जानु गर्नु पर्दैन, घरमै गाउँसित आन्दोलन गरिरहेछौँ।
टक्क।
यति अलिअलि काट जेठा, यो पाकेर त्यो
तर किसानलाई चाहिँ बहुत गर्न सक्ने हो भने चाहिँ कहीँ आन्दोलन गर्न नि जानु पर्ने, कोहीले दिएन भनेर तलब दिएन भनेर कराउन जान नि पाएन, तैँले यस्तो काम गरिनस् भनेर।
भन्दा सहिलो गर्नु मन लागे गरो, गर्नु मन नलागे नगर, आनन्दै।
अनि कसैको घचक्के।
भारी हेर न, भारी गाउँको भारी, वा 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 वा।
छेमा हजुर दुई चार शब्द जाओस् न, किसान हुनुमा कस्तो छ, गर्व छ कि छैन?
यो गाउँको भारी हेर्ला न, वा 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 वा। कसैलाई माग्नु पनि छैन, मन लागे खायो, भकारीमा हालो, झिको सटासट खायो।
हेर्न सक्नु।
खुसी छु, खुसी एकदम।
यस्तो खुसी हुन्छ साथीहरू किसान हुनुमा, आफूले उब्जनी गरेर खानुमा एकदम गर्व के, आफूले बनाएर खानुमा।
सबभन्दा किसान हो रे क्या ठुलो,
कहिल्यै नसकिने।
कहिल्यै नसकिने, कहिले जीवन निर्वाह के, कसैलाई माग्नु पनि छैन, कसैले देला भन्नु पनि छैन,
कसैलाई किन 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 बढी खाइस् भनेर रिस पनि छैन।
छैन। आफ्नो पाखुरा बजारो खायो, मन लागे गरो, मन लागे घाउ बासा आज म गर्दैन भने पनि भयो, मजाले सुतो, एक दिन मजाले गरो कसिर।
हो
म त आफूलाई खै बुवाले पनि यही पेसा गरेर होला के अरे, बुवा मम्मीले पनि आफूलाई पनि यही पेसा राम्रो लाग्छ,
मलाई नि यही पेसा राम्रो लाग्छ,
आनन्दै के त्यसै। खेती बनाए तरकारी बनाउने बेच्ने पैसा भन्छन्, पैसा कहाँ जान्छ कहाँ जान्छ। अन्न बनाएर राखो, झिको खायो, आनन्दै खुरु खुरु
अर्ग्यानिक है।
आफैले फलाएको आनन्दै छ।
ल है साथीहरू, एकैछिन हाम्रो किसान छेमाको कुरा सुनौँ, के भन्दै हुनुहुन्छ। ल अरू पनि जाओस् न छेमा। तर मलाई
किसान हुनमा मलाई बहुत गर्व लाग्छ।
यताले नि यो गोयैमा उठाउँछन् कि मैले फेरि अर्को खालमा
कसैको भर पर्नु छैन, कसैले देला खाला खाम्ला भन्नु छैन।
तिमी लाग्छ।
आफ्नो भकारीमा झिको पिसो खायो, केही छैन, आनन्दको साथ।
छेमा आन्दोलन गर्न पनि जानु परेन, सारी लान पनि परेन।
के
बुवा यता हाँस्दै हुनुहुन्छ।
त्यस्तो कान्छा पुसाइको उडिन
मैले त अब
यी बुवाले त पुरा उडी नै बोकेर आउनु भएको त।
उदिनै बोकेको छु त, अब के गरौँ।
आँसी लाग्दैन, उदान्न पर्छ भन्नु न कान्छा पुसाइ।
आँसु लाग्दैन, यसलाई लगाउन पर्छ।
उडिन
बुवाले त उडी नै बोकेर आउनु भएको रहेछ।
पानी पनि खुत्रुकै सक्यो,
पानी सकियो। मैले त खाइदिएँ अलिकति थियो, कस्तो तिर्खा लागेको थियो।
सकियो होला। घरै गएर खानु पर्ला अब।
अब घरै गएर
घर गएर चिसो पानी धाराको।
साथीहरू हामीले चाहिँ गहुँ काटेर भ्यायो। अब चाहिँ भारी पनि छ, अब चाहिँ हामी घर जाँदैछौँ। अनि उ यता पारी चाहिँ अङ्कलले घाँस काट्दै हुनुहुन्छ नि त, सानो पाठालाई होला सायद। अब चाहिँ हामी घर जान्छौँ। आजको गहुँ काटाइ चाहिँ यस्तै भयो। फेरि पनि अब गहुँ काटिरहने हाम्रो प्रक्रिया चलिरहन्छ है छेमा गाइस। अब हेर्दै गर्नु होला भिडियो, हो कि नै। अब यो चाहिँ मैले भारी बाँधेको देखियो कि देखिनँ भारी पनि। यताको चाहिँ छेमाले बाँध्नु भएको छ उता।
देखिन देखिन।
अब चाहिँ म घर जानुपर्ने हुन्छ।
यस्तो टाउकोमा हाल्ने हो यो
मेरो टाउकोमा हालिदिन सक्नुहुन्छ?
छिसकिन।